बाँकी नै रहेछ।
ल हुन्छ, छोडिदिनु।
विस्तार गर्दै लैजाने चाहिँ विद्यालयको चाहिँ सोच रहेको छ। यो कार्यक्रमलाई चाहिँ भव्य रूपमा सफलतातर्फ लैजानका लागि सम्पूर्णलाई आग्रह गर्दै मेरो मन्तव्य पुर्याउन चाहन्छु।
जानकारी प्रदान गरिदिन हुन मानव सेवा आश्रमको संयोजक सुस्मिता श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत ज्ञानमाला एकेडेमी स्कुलका सम्पूर्ण 6 देखि 10 सम्मका विद्यार्थीहरू, यहाँ सम्पूर्णलाई सेवाघर परिवार तर्फबाट मेरो नमस्कार स्वीकार्नुहोस्। नमस्कार। यहाँ सबैजनालाई विशेष गरी धेरै धन्यवाद। जुन खासमा त स्कुल हाम्रो आदरणीय सर हुनुहुन्छ, प्रिन्सिपल सर महेश सरलाई विशेष धन्यवाद, जुन स्कुलबाट विद्यार्थीहरूलाई स्वयं उपस्थिति गराएर सेवाघर भिजिट गराउँदै हुनुहुन्छ। सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। जुन मानवीय कल्याणको कार्यमा यहाँहरूले अगाडि बढाइरहनु भएको यी हातहरू कहिले पनि नरोकिउन्। असल कर्मको लागि अगाडि बढ्ने पाउहरूले सदैव सफलताको शिखर चुम्न सफल भइरहोस्। हजुरहरूको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छौँ हामी सम्पूर्ण संस्थाको तर्फबाट। र सेवाघरमा आश्रित अहिले हाल 54जना आमा बुवाहरू हुनुहुन्छ। 54 जना मध्ये 95% मेन्टल हुनुहुन्छ। विभिन्न खालको परिस्थितिबाट सेवाघरमा हुनुहुन्छ। बोल्न नसक्ने, हिँड्न नसक्ने, आँखाको नाम के हो समेत कतिपय आमा बुवाहरूलाई थाहा हुँदैन। हाम्रो उद्देश्य भनेको कोही पनि व्यक्ति सडकमा नआउन् भन्ने हो। अर्को उद्देश्य भनेको सडकमा भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सेवाघरसम्म ल्याएर नाना छाना खाना, स्वास्थ्य सुरक्षा, शिक्षा साथै उहाँहरूको परिवार पत्ता लाग्यो भने हाम्रो सुखद पारिवारिक पुनर्मिलन गराउने उद्देश्य हो। त्यसै गरी यो शाखा हो, यसको केन्द्रीय कार्यालय अफिस काठमाडौँ भक्तपुरमा रहेको छ। देशैभरि हामीले 6वटा जिल्लाबाट चाहिँ सेवा सुरुवात गरिरहेका छौँ। त्यसै गरी 5 महिनाको नानीदेखि 90 वर्षसम्म वृद्ध आमा हामीसँग हुनुहुन्छ, हामीले सेवा दिइरहेका छौँ। त्यसै गरी यस्तै बालबालिका हामीसँग यहाँ अहिले 6जना बालबालिकाहरू हुनुहुन्छ ससानै पढ्ने उमेरका भने यस्तै बालबालिका हाम्रो काभ्रे पनौती भन्ने ठाउँमा 50जना बालबालिकाहरू हुनुहुन्छ, 5जना ससानै दुधे बालका हुनुहुन्छ।